म अशोक घरती छेत्री, शाश्वत धामको प्रमुख, र हामीले आज शाश्वत धाममा गुरु पूर्णिमाको पावन अवसरमा, गुरु पूर्णिमाको पावन अवसरमा नै यो शाश्वत धाममा गुरुकुल पनि सञ्चालनमा आएको हुनाले गुरुकुलको पनि वार्षिक उत्सव भएको र आजको दिन हाम्रो यस शाश्वत धाममा अवस्थित कर्मकाण्ड गुरुकुल 7औं वर्षमा प्रवेश गर्यो। त्यो कार्यक्रम हामीले आज गुरु पूर्णिमाको दिन पारेर एउटा कार्यक्रमसहित मनायौँ। र आजभन्दा 2-3 वर्ष अगाडिदेखि हामीले गुरु पूर्णिमाको दिनमा चाहिँ नि हाम्रो यस क्षेत्रका गुरु सन्त महन्तहरूलाई चाहिँ नि सम्मान गर्ने चाहिँ नि थालनी गरेका थियौँ। पोहोर र परारको साल कोभिडको कारणले गर्दा हामीले 2 साल मनाएनौँ यो पर्व, कुनै कार्यक्रम गरेनौँ, साधारण पूजा मात्रै गऱ्यौँ गुरु पूर्णिमाको दिन। र आज आएर फेरि हामीले त्यो सम्मानको कार्यक्रम पनि राख्यौँ। यसपालि चाहिँ नि हामीले यो क्षेत्रको सबैभन्दा पुरानो स्कुल जनता माध्यमिक विद्यालयका 5वटा प्रधानाध्यापकहरू उहाँहरूले चाहिँ यो क्षेत्रमा शिक्षामा पुर्याएको योगदानको कदर गर्ने सिलसिलामा उहाँहरूलाई सम्मान गर्ने निधो गरेका थियौँ। दुर्भाग्यवश 2जना सरहरू यहाँ हुनुहुँदो रहेछ, उहाँहरू आउन सक्नु भएन। 3जना सरहरू यहाँ आउनुभयो। त्यसमध्ये पनि एकजना सबभन्दा पुरानो विनोद कृष्ण अधिकारी भन्ने हेड सर अस्वस्थताको बावजुद पनि निकै चाहना राखेर आउनुभयो र कार्यक्रममा सम्मिलित हुनुभयो। अनि हामीले यस वडाका वडा अध्यक्ष लगायत वडा सदस्यहरूलाई पनि निमन्त्रणा गरेका थियौँ। हाम्रो यहाँको गुरुकुलको बारेमा यस गुरुकुलका प्राचार्य विष्णुप्रसाद गुरुले संक्षिप्त जानकारी दिनुभयो र गुरुकुलका बटुक सम्मिलित कार्यक्रममा स्वस्ति वाचन सहित विभिन्न अतिथिहरूको मन्तव्य पनि सुन्यौँ हामीले। दीप प्रज्वलन गरेर सुरु गरेको कार्यक्रम धन्यवाद ज्ञापनमा गएर टुङ्गियो। र सबभन्दा मुख्य कुरा के पायौँ भने जो जसलाई हामीले सम्मानित गऱ्यौँ उहाँहरूमध्येबाट एकजनाले के भन्नुभयो भने हामीलाई त स्कुलले पनि बिर्सिसक्यो, तपाईँहरूले सम्झेर चाहिँ साह्रै हौसला प्रदान गरिदिनु भयो भनेर निकै नै चाहिँ हर्ष प्रकट गर्नुभयो। हाम्रो उद्देश्य पनि त्यही हो, हामी शिक्षामा गुरुहरूलाई मान्नुपर्छ भन्ने, शिक्षा दिने गुरुलाई मान्नुपर्छ भन्ने मान्यतालाई बल दिँदै हामी उहाँहरूलाई खोजी खोजिकन बिर्सनु हुन्न उहाँहरूलाई भन्ने सन्देश दिन पनि चाहन्छौँ। बाँकी सबै विवरण हाम्रो गुरुकुलका प्राध्यापक प्राचार्य विष्णु गुरुले भन्नुहुन्छ।
नमस्कार, म विष्णु घिमिरे, यो सिजी शाश्वत धामद्वारा सञ्चालित वैदिक कर्मकाण्ड गुरुकुलको प्रधानाध्यापक। आज खास गरी यो सिजी शाश्वत धामद्वारा सञ्चालित वैदिक कर्मकाण्ड गुरुकुलको मातहतमा र शाश्वत धामको विशेष सहयोगमा गुरु पूर्णिमाको विशेष अवसरमा यस नवलपुर, खास गरी पूर्वी नवलपरासीको अत्यन्तै प्राचीन विद्यालय जनज्योति माविका गुरुजनहरूलाई सम्मान गर्ने विशेष अवसर प्राप्त भयो। वास्तवमा यसको मूल उद्देश्य भनेको शिक्षामा विशेष योगदान पुर्याउने गुरुजनहरूको सम्मान गर्नु नै मूल उद्देश्य रहेको थियो। र खास गरी यहाँ यो गुरुकुलको स्थापना गर्नुको उद्देश्य वैदिक सनातन धर्मको र संस्कार संस्कृतिको संरक्षण गर्ने उद्देश्यले निकै अगाडि जगद्गुरु शङ्कराचार्य काञ्ची कामकोटी पीठका जयेन्द्र सरस्वतीजीको राजा वीरेन्द्रकै समयमा नेपाल आगमनको क्रममा यहाँ प्रगति नगरमा पशुपति साङ्वेद वेद विद्यालयमा उहाँको रात्रिकालीन विश्राम भएको थियो। त्यही अवसरमा उहाँले यहाँ नेपालको हृदयस्थल मुटुस्थलमा रहेको यो देवचुली पर्वतको कुनामा र नारायणी नदीको उत्तरतिर रहेको यो पुण्यभूमिमा हाम्रा चौधरी परिवारका पिता श्री लुनकरण दास चौधरीजी, जो कि उहाँ त्यतिखेर हुनुहुन्थ्यो, अहिले दिवंगत भइसक्नु भएको छ, उहाँलाई विशेष सुझाव र आशीर्वाद दिनुभयो कि हजुरले वैदिक सनातन धर्मको संरक्षण गर्नका लागि शिव मन्दिरको निर्माण, ऋषिकुल अर्थात् ऋषि आश्रम, वैदिक शिक्षा अध्ययन गरिने स्थान जसलाई गुरुकुलको रूपमा हामीले जान्दछौँ, त्यसको स्थापना गर्न र पितृहरूको उद्धारको लागि श्राद्ध भूमि निर्माण गर्नका लागि दिएको जो आशीर्वचन थियो, त्यही आशीर्वचनलाई आत्मसात गर्दै यो चौधरी ग्रुपले बनाएको शाश्वतधाम परिसरमै स्थित वैदिक कर्मकाण्ड गुरुकुल, जसको स्थापना 2072 साल आषाढ महिना शुक्ल पक्ष पूर्णिमाको दिन भएको थियो र अहिले यो वर्ष 6 वर्ष पूर्ण भएर सातौँ वर्षमा प्रवेश पनि गरिसकेको छ। यो सातौँ वर्षमा प्रवेश गर्दाखेरि विगतमा हामीहरूले विभिन्न कार्यक्रम गर्ने योजना बनाएका थियौँ र लगभग 2 वर्ष अगाडि कोभिड आउनुभन्दा अगाडि यो गुरुपूर्णिमाको विशेष अवसरमा र गुरुकुलको स्थापना दिवसको विशेष उत्सव अवसरमा हामीहरूले यस देवचुली अथवा नवलपुर क्षेत्रकै शिक्षामा लागेका गुरुजनहरूको सम्मान गर्ने कार्यक्रम हामीहरूले घोषणा गऱ्यौँ र त्यो वर्ष पशुपति साङ्वेद वेद विद्यालयबाट नै हामीहरूको यहाँको सुरुवात भएको हुनाले त्यहाँका स्वामीजीलाई, त्यहाँका महन्तजीलाई हामीहरूले विशेष सम्मान गरेका थियौँ र हाम्रो चाहना थियो कि शिक्षाका क्षेत्रमा लागेका सम्पूर्ण गुरुजनहरूलाई क्रमबद्ध जति प्राचीन हुनुहुन्छ उहाँहरूलाई विशेष सम्मान गर्दै जाने हाम्रो योजना थियो। तर दुर्भाग्यवश कोभिडले गर्दाखेरि हुन सकेको थिएन। अब केही सुधारोन्मुख भएको हुनाले अहिले तत्कालको लागि हामीहरूले यस देवचुलीको सबैभन्दा प्राचीन विद्यालय जो माध्यमिकका रूपमा चलेको थियो, माध्यमिक विद्यालयको रूपमा चलेको थियो, प्रगति नगरमा स्थित जनज्योति माध्यमिक विद्यालयका पूर्व प्राचार्यज्यूहरूलाई हामीहरूले यथासम्भव खोज्ने प्रयास गऱ्यौँ र उहाँहरूसँग सम्पर्क गरेर 5 जनालाई हामीहरूले सत्कार गर्ने खास योजना बनाएका थियौँ। 5 जना मध्येमा 3 जना सरहरू यहाँ आउन सक्नुभयो, जसमा एकजना निकै अस्वस्थ पनि हुनुहुन्थ्यो। उहाँहरूलाई हामीहरूले सम्मान गर्न पायौँ। यो अत्यन्तै हर्षको विषय हो र यो गुरुकुलमा गुरुपूर्णिमाको विशेष उपादेयता पनि हो, उपयोगिता पनि हो। किनकि गुरुजनहरूको यदि हामीहरूले सम्मान गर्न सकेनौँ भने जसले अन्धकारबाट प्रकाशतिर लैजान्छ, जसले अज्ञानताबाट उज्यालोतिर लैजान्छ, त्यस्ता गुरुजनहरूको सम्मान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीहरूले यो कार्यक्रम आरम्भ गरेका थियौँ र गरेका छौँ र निरन्तरता यसको रहनेछ। आगामी दिनहरूमा आगामी यस्तै गुरुपूर्णिमा जस्ता अन्य कार्यहरूमा र विभिन्न विशेष पर्वहरूमा पनि हामीहरूले यहाँ यस शाश्वत धाममा आउने आगन्तुकहरूका माध्यमबाट आएको भेटीका रकमले विभिन्न प्रक्रियाले हामीले यस्ता कार्यक्रम निरन्तर गर्नेछौँ र यहाँ जो आएको स्रोत छ जसबाट हामीहरूले केही रकमहरू सञ्चालन गर्छौँ, त्यसले चाहिँ नि यहाँ रहेको वैदिक कर्मकाण्ड गुरुकुल नेपालका विभिन्न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न जिल्लाहरूबाट जसले संस्कृत विद्यामा अभिरुचि राख्ने त्यस्ता अभिरुचि राख्ने विद्यार्थीहरूलाई बोलाएर यहाँ पूर्ण आवासीय निःशुल्क भोजनादि व्यवस्थासहित हामीहरूले अध्यापन गर्ने गरेका छौँ। उनीहरूलाई चाहिने जबसम्म यहाँ अध्ययन गर्दछन् तबसम्म उनीहरूलाई चाहिने सम्पूर्ण आवश्यक संसाधनहरू हामीहरूले निःशुल्क उपलब्ध गराउँछौँ। उहाँहरूसँग हामीहरूले एक रुपियाँ पनि शुल्क लिँदैनौँ। यो यसको खास विशेषता हो र यसको मूल उद्देश्य पनि यही नै हो। र यहाँ समाजमा पनि हाम्रो संस्कृत संस्कृति को संरक्षण होस्, जानकारी होस् भन्ने उद्देश्यले यस्ता विभिन्न कार्यक्रमहरू हामीले वर्षपर्यन्त गरिरहेका हुन्छौँ। विभिन्न पर्वहरूमा पनि यहाँ कार्यक्रम गरिरहेका हुन्छौँ र अहिले विगतमा यस देवचुली का आसपासका नगरपालिका गाउँपालिकाका विभिन्न विद्यालयहरूबाट कक्षा 8 का विद्यार्थीहरूलाई हामीहरूले यहाँको चाहिँ नि भिजिट कार्यक्रम पनि प्रत्येक हप्तामा दुईवटा विद्यालयलाई चाहिँ नि एजुकेसनल टुरको पनि प्रोग्राम हामीले राखेका छौँ र चलिरहेको छ। त्यो पनि एउटा ज्ञानमूलक कार्यक्रम हो र यहाँ रहेका विभिन्न सङ्ग्रहालयमा विभिन्न नेपालभित्रका विभिन्न धार्मिक गन्तव्यहरूको परिचय गराउने हाम्रो जमर्को हो, हाम्रो उद्देश्य हो। र नेपाल बाहेक पनि हिन्दू धर्म सम्बन्धित, बुद्ध धर्म सम्बन्धित, सिख धर्म सम्बन्धित, जैन धर्म सम्बन्धित विभिन्न जानकारीहरू गराउने पनि हाम्रो मूल उद्देश्य हो। यिनै उद्देश्यहरूलाई कसरी हामीहरूले समाजमा लैजान सक्छौँ त्यही विषयमा हामी निरन्तर लागिरहेका छौँ। हस्, धन्यवाद। वास्तवमा यो गुरुपूर्णिमा भनेको महर्षि वेदव्यासको जन्मदिनलाई गुरुपूर्णिमाको रूपमा मनाइन्छ।
हजुर।
महर्षि वेदव्यासको जन्म द्वापर युगको अन्तिमतिर भएको मान्यता छ। यस हिसाबले आजको समयलाई मूल्याङ्कन गर्दा लगभग लगभग 5300-5400 वर्ष अगाडिको कुरा हो, जसको चाहिँ नि जन्म तनहुँमा भएको थियो। उहाँ तनहुँमा जन्म लिनुभएका महर्षि वेदव्यासको जन्मदिनलाई नै वास्तवमा गुरुपूर्णिमाको रूपमा मनाउँदै आएका हुन्। गुरु शब्दको अर्थ गु शब्दको अर्थ अन्धकार, अज्ञान हुन्छ। रु शब्दको अर्थ उत्सर्जन अर्थात् उज्यालो प्रकाश हुन्छ। यहाँ महर्षि वेदव्यासको गुरुसँगको तादात्म्य सम्बन्धको अभिप्राय भनेको के भन्दा महर्षि वेदव्यासले निकै ठुलो वेदका ग्रन्थ, वेदमा चाहिँ नि 1 लाख मन्त्र सङ्ख्याहरू थियो। मन्त्र, वेद भनेको ज्ञान होइन, ज्ञान बताउन सक्ने जो ग्रन्थ थियो त्यो ग्रन्थलाई वेद भनेर हामीहरूले जान्यौँ। त्यो वेद निकै ठुलो थियो र कलियुगमा मान्छेहरूको आयु निकै कम र एकजनाले त्यो वेद एकैचोटि पढेर पुरा जीवन पर्यन्त पढ्दा पनि नसक्ने स्थिति थियो। त्यस अवस्थालाई चाहिँ नि महर्षि वेदव्यासजीले चाहिँ नि वेदलाई 4 भागमा विभाजन गरिदिनु भयो, 4 खण्डमा विभाजन गर्नुभयो र उहाँले 4 खण्डमा गरेका वेदहरू ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदका रूपमा 4वटा वेदहरू प्रचलितमा छन्, प्रचलनमा छन्। तिनै वेदलाई विस्तार गरेका कारण महर्षि वेदव्यास निकै प्रसिद्ध हुनुभयो र उहाँले लगभग महाभारत आदि ग्रन्थ इतिहासको ग्रन्थ हो, उहाँले लेख्नुभयो। 18 पुराणहरूको रचना उहाँले गर्नुभयो। त्यस्तो महर्षि वेदव्यासको विशेष जन्मदिनलाई नै गुरुपूर्णिमाको रूपमा मनाउँदै आएको यो हाम्रो शास्त्रीय परम्परा अनुसार अथवा श्रुति परम्परा अनुसार हामीहरूले जान्दछौँ। ऐतिहासिकका रूपमा हामीहरूले साबित गर्न त सायद सकौँला, तर पनि हाम्रा पुराणहरूले भने अनुसारको मान्यतालाई यही नै मान्यता मानेर लगभग 5000 भन्दा अगाडिकै घटना हो जो यो गुरुपूर्णिमाको कार्यक्रम हुन थालेको। गुरुपूर्णिमाको दिन गुरुजनहरूको सत्कार गर्ने परम्परा रहेको यो पुरानो परम्परा हो, निकै प्राचीन परम्परा हो।
यो किन मनाइन्छ र यसको महत्त्व के छ गुरुवर?
यसको मनाउनुको मूल उद्देश्य किन भन्दा गुरुको सम्मान गर्नुपर्छ। जसले सही बाटोमा हिँड्न हामीहरूलाई प्रेरणा दिन्छ त्यस्ता व्यक्तिहरूलाई यदि हामीहरूले सम्मान गरेनौँ भने हामीहरूले आफ्नो योग्यताको पनि विस्तार गर्न सक्दैनौँ। आफ्नो योग्यताको विस्तार गर्नका लागि पनि हामीहरूले गुरुजनहरूको सम्मान गर्नुपर्दछ। यही उद्देश्य हो। मुख्य रूपमा चाहिँ नि गुरुजनहरूको सम्मान गर्नुपर्छ भन्ने यो शिक्षा दिनको लागि नै वास्तवमा यसको मूल उद्देश्य रहेको छ।
हस् गुरु, thank you, धन्यवाद।
धन्यवाद।